सञ्चालन गर्ने ठाउँ। उता सानो बाटो देखियो, यो चाहिँ बागखोर अगाडिको, यो माथिको जङ्गल हाम्रो क्षेत्र हो त्यो। उता माथि निलो घरबाट यताको दमेक, उताको जैमिनी। अब लाग्यो सिद्धाबरातिर। सिद्धबरा घाम अस्ताउँदैछ, के जहाँनिर घामको किरण देख्यो त्यो पनि गाजाको दह सिद्धबरा होमस्टे त्यहाँ। त्यो धुरीबाट उता गलकोट, यता 3 नम्बर जैमिनी नगरपालिका 3 नम्बर दमेक। यो चाहिँ अहिले म बाखोरबाट थोरै सुकादह भन्ने डाँडामा आउँदैछु। यो पारीको धौलागिरी हिमाल थोरै बादलले छेक्यो, त्यसपछि भकुन्डेको यसमा चाहिँ गुम्बा छ, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, यता भैरमथानको धुरी, यो पारीको चाहिँ भैरमथान, भकुन्डे, राई डाँडा, यो चाहिँ सुकादह हो। यो चाहिँ सुकादह हो। यो राम्रो बर्खे आलु छ यहाँ, अब खन्न लगभग खन्ने बेला हुँदैछ। पुरै फाटभरि आलु मात्रै छ यहाँ। पारीको हाँडीकोट त्यो धुरी चाहिँ यो ठुला घरमा आलु छ, यसमा ट्याङ्की छ पानीको लागि। उता यो पारी डाँडा दुईवटा डाँडा, योभन्दा परको डाँडा हाम्रो राङखानी, हाँडीकोट र त्यसपछि उता देखिने गोल्मी, पाल्पा, लास्टको डाँडा चाहिँ पाल्पा हो। राम्रो छ यो पारीको ठुलो डाँडा, एकदम राम्रो ढुङ्गे खानी छ। एउटा डाँडै किनेको छ खानी मार्बल निकाल्नको लागि सिद्धपराको पुछारमा। पारीको ठुलो डाँडा, मान्छे एकदम बस्ती पातलो छ, खेत जग्गा बाँझेको छ र पनि अलिअलि बाँझेकोमा चाहिँ आलु छ, बर्खे आलु। यसमा मकै लगाइएकै छैन, सबै आलु छ बारीतिर। पारिपट्टि आलु खनिसकेपछि यसमा आलु सँगसँगै भांगो छ, बिचबिचमा आलु गरेर लगाउँदाखेरि भांगो छरिदिएको छ। आलु खनिसकेपछि कसै कसैले कोदो रोप्नुहुन्छ, कसै कसैले चाहिँ फापर सर्नुहुन्छ। एकदमै सुन्दर छ।